अलमल गर्दै आज बजार अलिकति केही अङ्कले बढेछ, झन्डै डबल डिजिट छुने गरी। नमस्कार अनि स्वागत छ डेली नेप्से एनालिसिसमा। डेभरि कसरी मार्केट चल्यो र टेक्निकल्ली हिजोभन्दा आज के चेन्ज भयो हेरौँला। मैले आज दिउँसो बजार हेर्न नभ्याएको र ढिलो आइपुगेकोले गर्दा रेकर्ड पनि ढिलो सुरु गरेको छु, तर छोटो सबै कुरा समेटेर भिडियो बनाउने प्रयास गर्छु। तर त्योभन्दा पहिले यो डिस्क्लेमर, यो भिडियो पनि सधैँ जस्तै नितान्त रेफरेन्स र एजुकेसनल पर्पजले मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। अब आज बजार चाहिँ 8.81 अङ्कले बढ्दा 0.33% गेन हो रहेछ भने 2651.21मा पहिले हामीले कुरा गरेको 2650 भन्दा माथि आइपुगेछ। अब डे टाइममा एकपल्ट अझ माथि 56सम्मै पुगेको रहेछ, तैपनि आज बिहान अलिकति बढेपछि थोरै घटेर अलिक बढ्ने नै विचार गरे जस्तो चाहिँ गरेछ, तर खासै यहाँ हायर हाई बनाउन सकेन। यो हाईपछि लोवर हाई चाहिँ बनायो, त्यसपछि यही ठाउँमा झन्डै टुङ्गिएर अन्तिममा अलिकति बढेको रहेछ। अन्तिमको लागि डिस्काउन्ट गर्ने हो भने चाहिँ यो बढाइ भनेको चाहिँ 4 अङ्क जतिको मात्रै बढाइ जस्तो देखियो। तर पनि अब यसो हेर्दाखेरि 172 कम्पनीका लगानीकर्ताले कमाएछन्, जम्मा 86 कोले गुमाएछन् भने 19वटा अनचेन्ज रहेछन्। यसरी हेर्दाखेरि समग्रमा केही पोजिटिभिटी क्रिएट भएको देखिन्छ, तर टर्नओभरको चाहिँ त्यति राम्रो साथ होइन कि जस्तो देखेँ। हेरौँ, अलिकति त हिजोभन्दा बढेछ, तर त्यति राम्रै साथ हो भन्ने गरी चाहिँ होइन। अब यसको चाहिँ टाइम टेबलले पनि फरक पार्छ, भनेको कुन बेलामा भोल्युम घट्यो कुन बेलामा बढ्यो अहिले हामी टेक्निकल्ली हेरौँला। अब 5% भन्दा बढी बढ्नेको सङ्ख्या आज अलिकति बढेछ र पुरानै पनि छन् होइन। अब यो सर्वोत्तम त नयाँ हो र यो पनि नयाँ हो है, अब यिनीहरूको कुरा गर्न मिल्दैन। एसकेएचएल यो चाहिँ अलिकति पुरानै मान्नुपर्छ, यो तल गएको फेरि फर्केर आयो भने। जिएचएलले आज निकै राम्रो छलाङ मारेको रहेछ। जिएचएल सम्बन्धी चाहिँ युट्युबमा नि प्रश्न छ, म्यासेजमा पनि छ, फोन पनि आएको थियो, मैले फोन उठाएर कुरा गर्न मिलेन, तैपनि पछि जिएचएल भनेर म्यासेज पठाएको छ हेरिदिनु भनेर दिउँसो। आज म चाहिँ फोन उठाउन नमिल्ने ठाउँमा थिएँ, तर अहिले म यसको एनालिसिस गरौँला। सिवाइसिएल पनि 5%ले बढेछ, पिसिआइएल ल ठिकै छ, यत्रो बढ्दाखेरि राम्रै बढे जस्तो देखियो। टप लुजरमा 5% भन्दा माथि चाहिँ इमर्जिङ, यो हिजो बढे जस्तो लाग्थ्यो, आज घटेछ। टप टर्नओभर आज जिएचएल चाहिँ यता प्राइसमा नि आयो, भोल्युममा पनि आएछ, ओहो ट्रान्जेक्सन पनि आएछ भनेपछि मैले भनेका 1 2 3 4वटै ठाउँमा आयो भनेपछि यसलाई अलिकति ध्यान दिएर हेर्नुपर्ने देखियो। त्यसपछि टप टर्नओभरमा एनआरएन केही दिन यता आइरहेछ भने एसओएचएल हिजो पनि थियो जस्तो लाग्छ, सिएफसिएल पनि आउँदैछ, युएमएचएल चाहिँ अलिकति नयाँ देखा पर्यो एक दुई दिन यताको। टप भोल्युम जिएचएल नै छ, अर्को केकेएचसी पनि आएछ, केकेएचसी उता पनि थियो भने एलइसी पनि आएछ। टप ट्रान्जेक्सनमा नर्मल्ली नयाँ हुनुपर्ने, तर जिएचएल चाहिँ फेरि पनि आयो भनेपछि यसमा केही न केही पाक्दै हुन सक्छ। अब सेक्टर कुन रातो कुन हरियो, रातोमा इन्भेस्टमेन्ट मात्रै परेछ, म्युचुअल फन्डलाई हामी मतलब नराख्दाखेरि। म्यानुफ्याक्चरिङ सबभन्दा धेर, दोस्रोमा हाइड्रो, तेस्रोमा डेभलपमेन्ट ब्याङ्क, चौथोमा नन लाइफ, त्यसपछि अनि ब्याङ्किङ गर्दै आएछ। अहिले हामी एकैचोटि हेरौँला। ल हामी सिधै नेप्सेको चार्टमा जाउँ। यो चार्टलाई मैले लगाएँ 30 मिनटमा है त, किन भन्दाखेरि यहाँ भोल्युम कतिखेर आयो, भोल्युम टर्नओभर थोरै छ नि त, त्यसले गर्दा भोल्युम टर्नओभर म्याच गर्न मात्रै खोजेको मैले। जस्तो आज कारोबार सुरु भयो यहाँबाट अलिकति माथि नै रहेछ, तर बियरिस क्यान्डल बनेछ इन्भर्टेड ह्यामर टाइप, फेरि अर्कोमा अलिकति बढेर बियरिस, त्यसपछि अलिकति बढेर बुलिस, फेरि मजाको बुलिस क्यान्डल बनेछ र सायद आजको हाई पनि यही बेलामा भएको रहेछ, भोल्युम पनि बढेर। त्यसपछि बियरिस दुईवटा क्यान्डल हुँदा भोल्युम घटेर, फेरि बुलिस हुँदा बढेर र फेरि बुलिस हुँदा बढेर र लास्टमा चाहिँ एउटा ह्यामर क्यान्डल बनेको रहेछ। यसले एउटा पोजिटिभिटी भोलिको लागि पनि केही न केही क्यारी गर्ला। आवरली हेर्दाखेरि पनि कुरो त्यस्तै रहेछ है। पहिलो आवरमा बियरिसै, सरी, पहिलो आवरमा बियरिस बनेको भोल्युम कम, अनि दोस्रो आवरमा बुलिस बन्दाखेरि एकदम बुलिस माराबजु, अल माराबजु नै छन्, भोल्युम धेरै, फेरि बियरिस माराबजु भन्दा भोल्युम धेरै थोरै, र फेरि बुलिस माराबजु लास्टमा भन्दा भोल्युम धेरै भनिसकेपछि चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ आज एउटा के देखेँ मैले भने, जतिखेर भोल्युम राम्रो आएको छ अथवा जतिखेर बुलिस भएको छ त्यतिखेर मात्रै भोल्युम बढेको छ भनेपछि मान्छे घटेर चाहिँ बेच्न तयार भएनन्, यो कुरा पोजिटिभ हो भनेर हामीले क्यारी गर्न सक्ने भयौँ एकातिर। ल मैले अब डे चार्ट लाउँदाखेरि मैले नर्मल्ली दुईवटा कोरिरहेको छु, तपाईँलाई थाहा छँदैछ।
अब आजको क्यान्डल हेर्नु भने इन्करेजिङ छ क्यान्डल होइन। त्यसको कारण चाहिँ के भने यो दुई दिन एकै ठाउँमा बसेका क्यान्डलभन्दा धेरै माथिसम्म नै अडियो, टप पनि माथि लग्यो, क्लोज हुँदा पनि माथि नै बस्यो र बटम पनि धेरै माथि छ। यो कारणले गर्दा र एक खालको यो मैले एउटा ट्रेन्ड लाइन, डाउन ट्रेन्डको ट्रेन्ड लाइन कोर्दा योभन्दा माथि सस्टेन भएको हुनाले अब चाहिँ यहीलाई कतै यसले लोवर बिन्दु मानेको त होइन, अहिलेलाई लो पोइन्ट होइन, हायर लो बनाएको त होइन। किनभने मैले के भनिरहेको थिएँ भने अब यसले यसरी गयो, यहाँ हाई बनायो, लोवर लो बनायो, फेरि यहाँ हायर हाई बनायो, त्यसपछि अब यसले लो खोज्दैछ। अब हायर लो बनाउने हो कि लोवर लो बनाउने हो अथवा यहाँ इक्वल अथवा प्यारलल लो बनाउने हो भन्ने कुराको हामीले चर्चा गरिराखेको अवस्थामा कतै यसैलाई चाहिँ यसले अब हायर लो फाइनलाइज गरेर माथि जान खोजेको हो कि भन्ने खालको अलिकति आशा चाहिँ गर्न सकिन्छ। अब एकै दिनमा धेरै आशा गर्नु हुँदैन, त्यसको कारण अघि मैले भने टर्नओभरमा त्यति राम्रो छैन। अब बुलिस भएकोलाई टर्नओभर आउने, त्यस्तो खालको चाहिँ बियरिस भएकोलाई अलिकति घट्ने भएको हुनाले त्यति क्लियर नभए तापनि केही न केही पोजिटिभ, किनभने नम्बर अफ स्टकहरू बढेको पनि त धेरै छन् नि त, त्यो हिसाबले हेर्दाखेरि चाहिँ नेगेटिभभन्दा पोजिटिभपट्टि नै बढी यसमा चाहिँ हामीले चर्चा गर्नुपर्ने जस्तो देखियो। लगाए इन्डिकेटर मेरा फेभरेट। अब यसो हेर्दाखेरि अब अझै पनि बोलिङ्गर ब्यान्ड चाहिँ खुम्चिने क्रम चाहिँ जारी छ, आज फुकेन, तर पनि अब यो 3 दिन पहिलाको क्यान्डलको टप बराबर चाहिँ आज आइपुगेको छ। अब अलिकति तलको क्यान्डललाई छोड्ने, सरी तलको लाइनलाई छोड्ने क्रम छ। आरएसआई पनि अब म उँभो फर्किन्छु भनेर 45-46तिर आउँदै गरेको र एमएसिडीले पनि अब रेड बारलाई लाइटतिर कन्भर्ट गरेको हुनाले अलिकति आशावादी हुने ठाउँ चाहिँ मोर। अब जस्तो मैले के भनेको थिएँ, यो एरियालाई चाहिँ यसले तल जाउँ कि माथि जाउँ भन्ने एरिया मान्दैछ भनेकोमा कतै माथि जानेलाई चाहिँ बेसी जोड पुगेको हो कि भनेर आजको एनालिसिस चाहिँ मेरो त्यतापट्टि ढल्क्यो। अब हामी हाम्रा केही सेक्टर हेरौँ, सबभन्दा धेरै राम्रो गर्नेलाई नै पहिले हेरौँ। सबभन्दा धेरै राम्रो गर्ने आजको म्यानुफ्याक्चरिङ जस्तो लाग्यो। म्यानुफ्याक्चरिङ अब 12वटा बढेछन् नि त। अब सधैँ जेन्जी जेन्जी भन्दा भन्दै यत्रो 12वटा बढ्नु भनेको नन जेन्जी पनि हुन्छ, तर ठुलो जोड चाहिँ एउटा 15%को पनि पऱ्यो, जम्मा 70 किता कारोबार भएको छ। पिसिआइएल पनि अब यो जेन्जी हो, यो पनि अलिकति राम्रै बढेको रहेछ। बिएनटी पुरानो बढ्यो भने अब छैन, अब यो जिसिआइएल अलिकति पुरानो बढ्यो, सोना अलिअलि पुरानो पनि बढे। अब त्यसो त कम पर्सेन्ट भए पनि पुराना बढेका छन् नि, अब एउटा त दुईवटा तिनवटा त नबढेका हुन् नि। त्यो हिसाबले हेर्दाखेरि चाहिँ आरएसएमएलले रिजल्ट निकाल्यो राम्रो भनेर देखिरहेको थिएँ, कता न्युजमा पढिरहेको थिएँ, तैपनि आरएसएमएल घटेछ। ओके, सो अब हामी कुरा गर्दैछौँ म्यानुफ्याक्चरिङ। यसमा मैले मेरा फेभरेट इन्डिकेटर लगाइहालेँ। अब यसको चाहिँ एक खालको बोलिङ्गर ब्यान्डको बटमतिरबाटै सुरु भएको हुनाले र हिजोको क्यान्डल बियरिस क्यान्डललाई इन्गल्फ नै गरेको आजको बुलिस माराबजुले हुँदाखेरि चाहिँ, र अघि मैले तपाईँलाई देखाएँ पुराना पनि बढेको हुनाले चाहिँ यसले केही मोमेन्टम लिन खोजेको जस्तो चाहिँ देखिन्छ। अलिकति भोलि अब यो हप्ताको अन्तिम भयो, भोलि त पक्कै बजार बढ्नुपर्छ। अब त्यो आधारको धेरै बढाइ हुन्छ कि थोरै बढाइ हुन्छ त्यो चाहिँ विचार गर्नुपर्ने हुन्छ। अब भोल्युममा खासै राम्रो सुधार आएको छैन, 20 एमए भन्दा निकै नै तल छ, तर आरएसआईले केही पोजिटिभ सिग्नल दिएको, अब चाहिँ म यो तल पुगेर फर्केको भने जस्तो, र यता एमएसिडीमा पनि बार लाइट भएको हुनाले रेड बार, त्यो हुनाले यसमा अलिकति मोर पोजिटिभ भएर वाच गर्न सकिन्छ। अनि हाइड्रो पावर छ दोस्रो, हाइड्रो पावर पनि आज बढ्ने भन्दा घट्ने थोर भएछन् यी दुईवटा। अब यो त एकदमै नयाँ भयो, यसको कुरा गर्नु पर्दैन, यो अलि पुरानै हो। जिएचएलको अघि हामीले कुरा गऱ्यौँ, चार्ट पनि हेरिहाल्छौँ। ल धेरै नै राम्ररी बढेको छ है हाइड्रोमा। हाइड्रोले पनि यो बेलामा हाइड्रो, ब्याङ्क, माइक्रो फाइनेन्स यी तिनवटाले चाहिँ लिड गर्नै पर्छ, अनि मात्रै मार्केट बढ्छ भन्ने मेरो भित्री कुरा हो। अब आजको क्यान्डल राम्रो बनेर बोलिङ्गर ब्यान्डको मिड ब्यान्डसम्म पुगे तापनि यो बोलिङ्गर ब्यान्ड चाहिँ एकदमै खुम्चेर हेर्नु त कति सानो भएको छ र आजको क्यान्डल यसलाई फुकाउन सुरु गरेन। भोलि फेरि पोजिटिभ क्यान्डल अलिकति माथि बनेर गयो भने यो फुक्न सुरु गर्छ, किनभने ओभरअल फेरि उही त हो नि, 110वटा जति कम्पनीमा अब 50वटा जति कम्पनी त घाटामै होलान्, सो उनीहरूले पनि यसलाई डाइल्युट गर्छन्। तपाईँले राम्रा कम्पनी अब ट्रेडको लागि राम्रो सेटअप बनेका फन्डामेन्टलको राम्रो रिजल्ट भएकालाई हेर्नुभयो भने यसलाई खासै डिस्काउन्ट गरेर त्यतैपट्टि लाग्नुभयो हुन्छ। यो धेरै नै यो डाइल्युट गर्छ। तैपनि अब स्टिल एमएसिडीले पनि बाई सिग्नल दिएको, आरएसआई पनि माथितिर गएको, यहाँ पनि राम्रो हुँदा ओभरअल पनि राम्रो भन्नलाई चाहिँ हिचकिचाउनु हुँदैन, त्यो कुरा क्लियरै छ। सो त्यसपछि डेभलपमेन्ट ब्याङ्क मैले भनिहालेँ, डेभलपमेन्ट ब्याङ्क अलिकति राम्रै चल्छ, धेरैवटा ब्याङ्क थोरै थोरै बढेछन्, ठिकै छ, राम्रै ह्यामर टाइप क्यान्डल बनेको छ, आरएसआई माथि जाँदैछ, यहाँ बार लाइट भयो भनेपछि अलिकति हामीले वाच गर्न सुरु गर्ने बेला क्रिटिकल्ली भएको हो, सिम्टम देखाउन थालेको सम्म चाहिँ भनिहालिन्छ त्यसमा। तर ठ्याक्कै अब किन्ने सुरु गर्ने चाहिँ अलिक थोरै थोरै मात्रै गर्नुपर्ने हुन्छ। अब नन लाइफ इन्सुरेन्समा पनि धेरै बढे, सालीको, आरबिसिएल घट्ने चाहिँ कुन रहेछन् हेर्न मलाई, यही प्रिन्ट एसआइसिएल ल ठिकै छ, खासै त्यस्तो त्यो त्यति घट्दाखेरि पनि डराइ चाहिँ हाल्नु हुँदैन। तर नन लाइफको मैले धेरै भनिसकेँ, अलिकति केयरफुल हुनुपर्छ। तर टेक्निकल्ली चाहिँ यो अब केही न केही रिभर्सल अथवा माथितिर जाने जस्तो देखिन्छ। क्यान्डल पनि ह्यामर क्यान्डल बनेको, यो डाउन ट्रेन्ड लाइनभन्दा माथि नै बनेको, आरएसआई पनि फर्किन थालेको र दुईवटा बार रेड बार लाइट भएको एमएसिडी, यी सबै जोड्दाखेरि चाहिँ यसमा पोजिटिभ कुरा हो भन्नलाई हिचकिचाउनु हुँदैन। त्यसपछि ब्याङ्किङ नै रहेछ, ब्याङ्किङ आएन भने के होला र भन्ने हो। सानिमाले अलिकति राम्रै हानेछ, एससिबीले पनि ल्याएछ, एनआइएमबी, इबिएल। अब ब्याङ्कहरूको अझै पनि सबैको रिजल्ट आइसके जस्तो लाग्दैन, अप ट्रेन्ड समाउन खोजेको जस्तो चाहिँ देखिन्छ। हेर्नु हो भने यहाँ लोवर पोइन्टहरू पनि अप ट्रेन्डमा छन् र हायर पोइन्टहरू पनि अप ट्रेन्डमा छन्। आरएसआई पनि 50तिर पुग्यो भने एमएसिडी अलिकति ल्यागिङ हुन्छ, यसले पनि यहाँ बार चाहिँ लाइट बनाएर रेड बार भनेपछि आशा गर्न सकियो। अब भोलिको दिनमा पक्कै सस्टेन हुन्छ भन्ने नै लाग्छ, बढ्छ। त्यसपछि सोमबारलाई वाच गरेर चाहिँ मार्केट केही न केही माथि जाने हो कि भन्ने भएको बेलामा ब्याङ्कले त झन् राम्रो गर्नु स्वाभाविकै हो। त्यसपछि एक ठ्याक्कै मिलाउनु पर्छ भन्ने चाहिँ छैन, तैपनि यहाँ ल अदर्स रहेछ, अदर्स हेरौँ न, अदर्स के बढ्यो, झापा, एनआरआइसी, एचआरए, ल ठिकै ठिकै तरिकाले बढेको छ है झापा। यो अदरमा त्यति राम्रो ठुलो इन्क्रिज होइन। अब आजको बियरिस क्यान्डलको कारण चाहिँ अब त्यही नै हो, माथिबाट सुरु भयो, क्यान्डल पनि अलिकति बढी ठुलो भएको, ल ठिकै ठिकै मात्रै। अब डोजी टाइप क्यान्डल बनेको छ, अलिकति वेट एन्ड वाच, अलिक स्टक स्पेसिफिक हुनैपर्छ यसमा चाहिँ। त्यसपछि अब आशाको केन्द्रबिन्दु मध्येको एउटा यो माइक्रो फाइनेन्स हो, राम्रो बढेछन् है माइक्रो फाइनेन्स आज एकदमै छलाङ टाइपले बढेछन् कतिवटा त। सायद अब यिनीहरूको फन्डामेन्टल रिजल्ट पनि रिपोर्ट पनि राम्रो आउने जस्तो अलिअलि कतिको आयो, नआउनेको पनि अलिक चुहिएको हुनसक्छ नि, जेसुकै भने पनि कतै न कतै त थाहा हुन्छ नि। अब यहाँ हेर्नु न, यत्रो बियरिस भोल्युममा मान्छेले कसले बेचे, अब यहाँ कस्तो राम्रो क्यान्डल बनेर गयो, हिजो डोजी आज यस्तो राम्रो बुलिस, यहाँ पनि अब लाइट आरएसआई उँभो जाँदैछ र यसले त स्टेप स्टेप प्रफिट दिन सक्ने छ है। यो 4723तिर पहिलो, त्यसपछि दोस्रो चाहिँ यता 4845 गर्दै यसरी जान सक्छ है। यो सेक्टर चाहिँ बढ्न थाल्यो भने एकदमै राम्ररी बढ्ने सेक्टर हो। त्यसपछि होटल एन्ड टुरिज्म पनि राम्रै बढेको रहेछ, एचपिन बढेछ, अब यो ल ठिकै छ, प्रायः सबै नै अब बढेकै छन्। अब टेक्निकल्ली चाहिँ यहाँ पनि हेर्नु, दुईवटा बाई सिग्नल बाई बार भइसक्यो, 50भन्दा माथि गइसक्यो, यहाँ पनि क्लियरली अप ट्रेन्ड छ, तर बोलिङ्गर ब्यान्ड चाहिँ स्टिल खुम्चिँदैछ, तैपनि भोलि कसले यसलाई बढाउला। टेक्निकल्ली होटलमा पनि पोजिटिभिटी देखियो। अब हामीले सबै हेरिसक्यौँ कि भन्ने जस्तो लाग्यो। ट्रेडिङ हेर्ने कुरो भएन, इन्भेस्टमेन्ट ए लसमा रहेछ, दुईवटा मात्रै बढेछन् सिटी र हाथी। सबभन्दा धेरै कुन घट्यो, किनभने घटेको पनि हेर्नु राम्रो हुन्छ। इएनएल 5, ओहो धेरै नै घट्यो नि त यो त है, साह्रै थोरै स्टक भएकोमा पनि धेरै इम्प्याक्ट पर्छ क्या एउटा दुइटाले। यहाँ हेर्नु न, अब माथिबाट सुरु भयो तलतिर आयो, तर अल्टिमेटली माथि गएको हुनाले यो भोलिदेखि माथि नै जाने जस्तो अप ट्रेन्ड समाउने जस्तो मैले देख्छु, किनभने यहाँ पनि बाई सिग्नल दिन खोज्दैछ एमएसिडीले। त्यति मात्रै हेरौँ। र लास्टमा एउटा फाइनेन्स रहे जस्तो लाग्यो, नाम मात्र ग्रिन भएको, मिश्रित नै छ यसको पनि, मिश्रित भएको हुनाले। तर एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ सबभन्दा फन्डामेन्टली सबभन्दा राम्रो भएको चाहिँ आज घटे जस्तो देखेँ, घट्दा पनि सबभन्दा धेरै घटेछ क्या। अब यति भइसकेपछि तपाईँले भनेको स्टक जिएचएल पहिले म हेरिहाल्छु, किनभने जिएचएल भन्दा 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 गर्नुभएको थियो दिउँसोदेखि भरे त्यहाँ यहाँ पनि छ है। फेरि तपाईँले मेरो चाहिँ हेरिनुहोस् भन्नु होला होइन, न्युएस्टबाट हिजोकै तरिकाले हेर्दाखेरि जिएचएल छ। यहाँ एउटा लामो प्रश्न गर्नुभएको छ, यसको म छुट्टै उत्तर दिन्छु है। पहिले जिएचएलै हेरौँ। ए अर्को सर सिआइटी किनी बायर सेलको लागि एनालिसिस, ओके ल सिआइटी र जिएचएल भयो है त। सिआइटी अलि नयाँ आएछ, त्यो पनि ठिकै हो। ल पहिले म सिआइटी नै हेर्छु अनि जिएचएल हेरौँ। जिएचएलमा एकदमै धेरै चर्चा भएको भएर सिआइटीको फन्डामेन्टल्ली हेर्ने हो भने इपिएसमा 2 नम्बर छ, तर प्राइस यसको महँगो हुन्छ, त्यसले गर्दा हेर्नुपर्छ कतिको महँगो छ, पी हेर्नुपर्छ। भनेपछि सिआइटी फन्डामेन्टली अहिले उसको इन्कमको आधारमा महँगो छ। र एउटा अर्को यसको गुह्य कुरा पनि म भनिदिउँ, गुह्य कुरा भनेको चाहिँ के भने Q4 को रिजल्ट निकालेपछि अझ केही देखिएला। गुह्य कुरा भनेको चाहिँ यसको भविष्य राम्रो छ अथवा फ्युचरमा राम्रो रिटर्न दिन सक्छ भन्ने मार्केटको एउटा चाहिँ पर्सेप्सन छ। त्यसले गर्दाखेरि मान्छेले महँगो पैसा हाल्दैछन्। मैले के भनेको थिएँ, पी रेसियो जति कम भयो राम्रो, तर फ्युचरमा राम्रो गर्दैछ भन्ने छ भने बढी पैसा हाल्न सक्छ नै भनेको। यहाँ हेर्नु भने डिभिडेन्ड पनि राम्रै दिएको छ, बरु यी वर्षहरूमा अलिकति घट्यो, पहिले अझ राम्रो थियो। त्यो कारणले महँगो भए पनि मान्छेले किन्दैछन्। तर अब तपाईँले अब यो अहिलेकै लागि चाहिँ तपाईँको प्राइसको भ्यालु हेर्नुहुन्छ भने चाहिँ त्यो अलिक महँगै हुन्छ अहिले फन्डामेन्टल्ली भन्न चाहेँ। अब टेक्निकल्लीको कुरा गर्ने हो भने टेक्निकल्ली पनि अब एकपल्ट निकै नै तल 1668मा आएको, अब 1713, तैपनि अब यो यहाँ हेर्नु न बियरिस क्यान्डल बने पनि यो अप ट्रेन्डमै छ क्या प्राइस। त्यसले गर्दाखेरि यो आजको बुलिस क्यान्डल अनि यो 50भन्दा माथि र यतातिर पनि पोजिटिभ हुन आँटेको हुँदाखेरि चाहिँ अलिकति बढेर कमसेकम पनि यो 1740तिर चाहिँ पुगिहाल्ने र अलिकति सुध्रेको पर्खिँदा चाहिँ 1800तिरको पहिलो हाम्रो चाहिँ एउटा टार्गेट राख्न सक्ने। तर अल्टिमेट बजार सुध्रिने सिजन हो र ओभरअल सुध्रिन्छ भने चाहिँ 1890भन्दा माथि पनि बेच्न सकिन्छ कि भन्ने एउटा टेक्निकल्ली हेर्न सकिन्छ। तर अब रिटर्नको हिसाबले चाहिँ अलिकति फन्डामेन्टल रिटर्नको हिसाबले चाहिँ त्यति राम्रो होइन, योभन्दा राम्रो अरू पनि देखिन्छन् भन्न सकियो। अब हामी कुरा गरौँ GHL को। यहाँ टेक्निकल लाए पनि अब मैले फन्डामेन्टल पहिले हेरि नै हाल्छु। GHL Q4 को रिजल्ट आएको रहेनरहेछ, Q3मा यो नेगेटिभ देखियो होइन, इन्कमै नेगेटिभ देखियो। अब Q4मा र यसको यसो हेर्दाखेरि डिभिडेन्ड दिने अवस्था देखिएन अहिलेलाई। हुन क्यापिटल 1 अर्ब 65 करोड मात्रै हो, यो भनेको अब थोरै थोरै नै हो, तर 8 करोड त लसमा छ। अब कि त यो क्वार्टरमा एकदम भव्य झ्याम्मै Q4मा रिजल्ट आउनु पर्यो, अब त्यो त मलाई थाहा छैन, कतै त्यो इन्साइडर पनि हुनसक्छ। अहिलेसम्म यसले डिभिडेन्ड पनि दिएको छैन। 19को भनेपछि लगइन खुलेको पनि धेरै भयो। अब यसरी हेर्दाखेरि फन्डामेन्टलको कारणले हो भने Q4मा राम्रो रिजल्ट निकाल्दैछ भन्ने कुराको सुइको बजारले पाएको हुनु पर्यो। अब बाँकी टेक्निकलको त यहाँ हामी हेरिहाल्छौँ। यस्तो टेक्निकलले चाहिँ यस्तो रहेछ है। अब यहाँ अहिले आज ठुलो बढेको देखे तापनि पहिल्यैदेखि यो हेर्नु न, यहाँदेखि नै यसले सेल सिग्नल दिएको छैन भनेपछि मान्छेले यहीँदेखि राम्ररी नै किनेको। अझ यो हेर्दाखेरि चाहिँ यता एकदम high volume, high price, high volume भएको, त्यसपछि अलिकति डिस्ट्रिब्युसन भएपछि चाहिँ यतादेखि बिस्तारै थाहा नपाइकन एकुमुलेसन गरेको पनि हुनसक्छ क्या यस्तो तल तल गएको बेलामा। त्यो भएर आजको भोल्युम अति नै धेर छ। अब यतातिर किनेका प्लेयर जति सबैले बेचिसके यही भोल्युममा भनेर भन्ने हो भने चाहिँ भोलि फेरि अलिकति घट्ने हो कि भन्ने हो। तर फेरि आज यत्रो मान्छे त बाहिर पनि हुन्, यी बाहिरहरूले यत्रो दिन सुस्त भएकोलाई यहाँ किने भने त यिनीहरूले पनि बेच्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ आज अलिकति सप्लाई आएर एक लट घटाए पनि यसले केही न केही यो 290को छेउछाउतिर चाहिँ जान खोजेको हुनसक्छ। तर त्योभन्दा पहिले मलाई लाग्छ एउटा चाहिँ फेस गर्ने भनेको जस्तो आज पनि 64-65वटा फर्केको रहेछ, त्यसले गर्दा भोलि बढेर जाँदा एकपल्ट यो 64-65देखि लगभग 70सम्ममा अलिकति सप्लाई फेस गर्न सक्ने देखिन्छ। त्यसपछि बढेर गयो भने यो 77तिरको एउटा रेजिस्टेन्स देखिन्छ, तर त्यहाँबाट बढेर गयो भने चाहिँ यसले 90तिरको बाटो तताउला भन्ने चाहिँ देखिन्छ। किन पहिले पहिले पनि यो हेर्नु न एकदमै राम्रो प्राइसमा पहिले प्रमोटर लकिन खुले पनि यस्तो हाई हाई प्राइसमा पहिले पनि कारोबार भएको हो। र एउटा सानो कुरा कहिले कहिले तपाईँले सम्झाउनुहुन्छ, म त्यो पनि हेरिदिइहालौँ न त। यसमा चाहिँ ब्रोकरहरूको कति पैसा परेको छ त्यसले पनि यसलाई अझै माथि लान्छ कि भोलि सप्लाई आउँछ अथवा भोलि किन्ने कि नकिन्ने भन्नलाई हेर्नलाई एक्ज्याक्टली त होइन, तर अलिकति सजिलो हुन्छ। 3 महिनालाई नै हेरौँ, धेरै पुरानो हेर्दाखेरि पनि अब सबभन्दा धेरै 87ले 1,06,000 किता होल्ड गरेको देखिन्छ। ऊ चाहिँ गेनमै रहेछ, 241 मात्रै छ, 6% उसलाई गेन भइसकेछ। अलिअलि कुनै कुनै चाहिँ अब यो तेस्रो नम्बरको लागि चाहिँ लसै छ, उसको 262 परेको छ। अलि एभरेजिङ गरेको चाहिँ अब कसै कसै त अलि धेरै पनि देखियो यहाँ होइन, एभरेजिङ चाहिँ गरिसकेको जस्तो देखिन्छ कतिले। अब यो 3 महिनाको हेर्दा कतै अब 1 वर्षको हेर्दा फरक पर्छ कि भन्दै हुनुहुन्थ्यो अस्ति मलाई, 1 वर्षको हेर्नु है त खासै फरक परेन। त्यहीले कसै कसैको चाहिँ 271 पनि देखेँ, 292 पनि देखेँ, रहेछ, अलिकति लामो होल्डिङ रहेछ, त्यो चाहिँ बुझ्न यहाँ सकियो। सो हामीले बुझ्दाखेरि नेट नेट यसको 70 भन्दा चाहिँ माथि नै जानुपर्ने जस्तो देखिन्छ। र आज चाहिँ केही कुरा न्युज बुझेर मान्छेले किनेका छन् भन्दा यत्रो किन्ने, यत्रो भोल्युमसहित किन्ने मान्छेले बेच्नको लागि अर्को एक दुई दिनमा यो 90 नपुर्याए त बेच्दैनन्, त्यो हिसाबले चाहिँ प्लेयरहरूले बाई गरेका हुन् भने त फेरि यसले एक दुई दिन रौनक ल्याउँछ भन्ने जस्तो चाहिँ मलाई लाग्यो। बाँकी कुरा चाहिँ फेरि वाच गर्दै मात्रै किनबेच गर्नुपर्ने हुन्छ। ल अब यति हुँदा हुँदै पनि तपाईँलाई मैले अन्तिममा कन्क्लुजनको अघि कुरा गरे तापनि आजको 8 अङ्कको वृद्धिले अलिकति आशा मात्रै जगाएको हो, भोल्युमको ठुलो सपोर्ट छैन र वृद्धि पनि सानो भएको हुनाले यही चिजलाई भोलिको फ्राइडेको बजारले कुन लेभलमा सपोर्ट गर्छ, मलाई जहाँसम्म लाग्छ ग्रिन त हुन्छ, तर पनि कुन लेभलमा, कुन भोल्युम, कुन टर्नओभर, कुन अङ्कको वृद्धि, त्यो कुरालाई हेरेर मात्रै अनि अर्को हप्ता चाहिँ हामी अलिकति के कुरा गर्ने भनेर एनालिसिस गरौँला। आज चाहिँ यति नै, हिजोको भन्दा खासै चेन्ज छैन। भोलि 12 बजेसम्म हेर्दाखेरि चाहिँ अब आज जस्तो मैले कतिवटा अर्डर हालेको एउटा पनि म्याच भएन जस्तो म दिउँसो थिइनँ अर्डर हालेर कुदेको, अब मैले त्यहाँबाट बढाउँदा पनि बढाइनँ, हिजोकै रेन्जमा अर्डर हालेको थिएँ, त्यो पनि पर्चेस भएन भनेपछि राम्रा राम्रा कम्पनीहरू चाहिँ खासै अहिले पनि घटेका छैनन् भन्ने कुरा चाहिँ क्लियर हो। त्यसले गर्दा भोलि 11 बजे होइन, 11देखि 12 बजेको भूतलाई खाजा खाने टाइम सकेपछि चाहिँ फेरि केही वाच गर्न सकिएला भन्ने लाग्छ, नत्र भने चाहिँ नो बाई नो हतारको सेल भन्ने कुरा चाहिँ लगभग आजको लागि चाहिँ ठिकै नै म्याच गर्यो है त। ल तपाईँसित अर्को भिडियोमा भेट हुन्छ, बाई।